नमस्ते। Okay, today I am going to discuss about qualities of leadership. मैले मेरो अघिल्लो भिडियोमा चाहिँ लिडिङ के हो, लिडरसिप के हो, यसका विभिन्न फिचरहरू, क्यारेक्टरिस्टिक्सहरू के हुन सक्छन्, हुन्छन् र विभिन्न इम्पोर्टेन्स अफ लिडरसिप कुनै इन्स्टिट्युसनमा के हुन्छ भन्ने कुरो डिस्कसन गरिसकेका छौँ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै मेरो आजको डिस्कसन एउटा लिडर भइसकेपछि त्यो लिडरले केही क्वालिटीहरू डेभलप गर्नुपर्छ र केही क्वालिटीहरू चाहिँ जन्मिँदै पछि सिक्दै गर्ने कुराहरू हो भन्ने कुरोमा डिस्कसन गर्न गएँ। र यो basically it is very important for अहिले ग्रेड 12 म्यानेजमेन्ट स्टुडेन्ट्स जो चाहिँ बिजनेस स्टडिज पढ्नुहुन्छ र विभिन्न इन्स्टिट्युसनमा काम गर्ने ह्युमन रिसोर्सेस अथवा कुनै इन्टरप्रेनर छ र उहाँले चाहिँ लिडरसिपको बारेमा जान्न चाहनुहुन्छ भने यो मेरो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ। सो सामान्यतया एउटा लिडरमा दुईटा क्वालिटीहरू हुनुपर्छ भन्ने डिस्कसन गर्न गइरहेको छु। एउटा पर्सनल क्वालिटिज र अर्को म्यानेजरियल क्वालिटिजहरू। किनकि कुनै पनि एउटा ह्युमन रिसोर्सेस जसले म इन्स्टिट्युसनलाई लिड गर्छु भनेर आएको हुन्छ र जसलाई चाहिँ त्यो अथोरिटी, त्यो डेलिगेट गरेको हुन्छ, त्यो मान्छेले सबभन्दा पहिला पर्सनल क्वालिटी चाहिँ हुनुपर्छ। त्यो मान्छेभित्र कुन कुन क्वालिटीहरू हुनुपर्छ र जसले गर्दाखेरि हामी अरूलाई इन्फ्लुएन्सेस पार्न सक्छौँ, अरूलाई लिड गर्न सक्छौँ भन्ने कुरो that is very important thing. त्यो the first one is honest हुनु पर्यो। एउटा लिडरले without any discrimination, bias, honestly विभिन्न एक्टिभिटिजहरू, विभिन्न कामहरू जुन अथोरिटी, जुन डेलिगेसन गरेको छ त्यो अनुसार काम गर्न सक्ने खुबी अनेस्टली भयो भने एउटा लिडरले विभिन्न चाहिँ ह्युमन रिसोर्सेस, विभिन्न डिपार्टमेन्टलाई प्रोपरली लिड गर्न सक्छ। That is honest is the very important part of leadership. So then the second one is confidence. कुनै एउटा लिडरलाई दिएको जिम्मेवारी अथवा उसलाई दिएको अथोरिटी कन्फिडेन्स साथ गर्न सक्ने, without any hesitation, without any त्यो चाहिँ डिस्क्रिमिनेसन अथवा कुनै त्यो त्यस्तो फिलिङ नगरिकन कन्फिडेन्ट वेमा चाहिँ आफूलाई दिएको जिम्मा, जुन लिडरसिपले पाउने चाहिँ जिम्मा हो, त्यो प्रोपरली गर्न सक्ने खुबी चाहिँ लिडरसिपमा हुनुपर्छ। सो इन्सपाइरेसनल या लिडर भनेको it is a kind of motivator पनि हो, इन्सपायर गर्न सक्ने क्यापाबिलिटिज पनि हुनुपर्छ। किनकि लिडर भनेको directly concern to different types of human resources who are working in institutions or business. र इन्सपायर गर्न सकिएन, मोटिभेट गर्न सकिएन, त्यो क्वालिटी चाहिँ एउटा चाहिँ लिडरमा भएन भने उसले लिड गर्न सक्दैन। So we have to energize, we have to inspire, we have to excel different types of human resources properly. The next one that is commitment. एउटा यस्तो कमिटमेन्ट हुनुपर्छ कि कुनै जिम्मा दिइसकेपछि जिम्मा दिएको काम प्रोपरली मैले गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स एउटा लिडरमा हुनुपर्छ। सो त्यो कमिटमेन्ट कोसँग गर्नुपर्छ भने this committed is always committed toward their चाहिँ सक्सेसर्स पनि हो र आफूभन्दा माथिल्लो सिनियर म्यानेजर, सिनियर चाहिँ लिडरलाई पनि कमिटमेन्ट गराउनु पर्ने हुन्छ। र विभिन्न इन्स्टिट्युसन त्यो काम गर्ने मान्छेलाई पनि कमिट गराउन सक्नुपर्ने चाहिँ कमिट गर्नुपर्छ र कमिटमेन्ट गराउन सक्नुपर्ने खुबी एउटा लिडरसिपमा हुनुपर्छ। सो प्यासन भनेको म गर्न सक्छु, I will do, I can do, त्यो भित्र एउटा यस्तो इनर्जी हुनुपर्छ लिडरसिपमा, त्यो काम गरेको गरे गरेको गरे गर्न सक्छु भन्ने त्यो कमिटमेन्ट, त्यो खुबी चाहिँ एउटा चाहिँ लिडरमा हुनुपर्छ। That is passion. उसले ड्रिम देख्न सक्नुपर्ने, त्यो ड्रिमलाई मेटेरियलाइज गर्न सक्ने र त्यो मेटेरियलाइज गर्ने प्रोसेसमा विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ मोटिभेट गर्न सक्ने खुबी चाहिँ हुनुपर्छ। नेक्स्ट, समटाइम्स इमोसनल हुनुपर्छ। यस, कहिलेकाहीँ दिवा सपना पनि देख्नुपर्छ भन्छ है। एउटा मोटिभेट गर्ने हिसाबले अथवा लिड गर्ने हिसाबले विभिन्न इम्प्लोइजलाई चाहिँ इमोसनली पनि इनर्जाइज गर्ने, मोटिभेट गर्ने, एउटा इन्फ्लुएन्सेस पार्न सक्ने क्यापाबिलिटिज पनि लिडरसिपमा हुनुपर्ने हुन्छ। So intelligence it is a kind of educational चाहिँ प्रोसेस हो। कुनै मान्छे एकाडेमिकली साउन्ड भए पनि इन्टेलिजेन्स नहुन सक्छ, कुनै चाहिँ साउन्ड नभए पनि इन्टेलिजेन्स हुनसक्छ, त्यो डिफ्रेन्ट पार्ट। तर on the basis of duty and responsibilities, उसलाई दिएको कामको बेसिसमा चाहिँ त्यो इन्टेलिजेन्स हुनुपर्ने हुन्छ है। What is right and what is wrong भन्ने कुरो बुझ्न सक्ने र उसले चाहिँ अनुभवबाट, उसले सिकेको, पढेको, देखेको कुराहरूबाट सिकेको नलेजलाई बेसिकली हामी इन्टेलिजेन्स भन्छौँ। त्यो इन्टेलिजेन्सी उसको क्यापाबिलिटिज, क्यापासिटिज छ भने उसले चाहिँ लिड गर्न सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So empathy, it is very important part of This human resource management र लिडरसिपमा पनि हो। र इम्प्याथी भनेको कुनै मान्छेलाई अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भने त्यो अवस्थामा सहयोग गर्न सक्ने खुबी, त्यो अवस्थामा चाहिँ फाइनेन्सियल सपोर्ट होस् अथवा उसलाई कुनै अरू इन्फ्रास्ट्रक्चर सहयोग अथवा जे जति फिजिकल सहयोग होस्, त्यो समस्या परेको बेलामा उसको समस्यालाई बुझेर त्यो अनुसारको सोलुसन गर्ने क्यापाबिलिटिज, क्यापासिटिज चाहिँ लिडरसिपमा हुनुपर्छ। त्यसलाई सामान्यतया हामी इम्प्याथी भन्छौँ। ट्रान्सप्यारेन्सी, नो डाउट ट्रान्सप्यारेन्ट हुनुपर्ने हुन्छ र कुनै पनि कुराहरू, कुनै पनि इन्फर्मेसनहरू, कुनै पनि ट्रान्जेक्सनहरू ट्रान्सप्यारेन्ट वेमा आफ्ना सबोर्डिनेट्स र आफूभन्दा सिनियर मान्छेलाई चाहिँ डेलिगेट गर्ने अथवा इन्फर्म गर्ने, कम्युनिकेट गर्ने कुरो चाहिँ हुनुपर्छ। यदि ट्रान्सप्यारेन्सी भएन लिडरसिपमा भने, किनकि प्रत्येक मान्छेलाई आफ्नो अन्डरमा भएका प्रत्येक मान्छेलाई एउटै दृष्टिकोणले, एउटै नजरले, एउटै ट्रिट गर्यो भने बल्ल त्यो लिडर हो र त्यो क्वालिटी चाहिँ लिडरसिपमा हुनुपर्ने हुन्छ। Then vision is the important one, किनकि without vision, without strategic plan, without policy हामी विभिन्न ह्युमन रिसोर्सेसलाई इन्फ्लुएन्सेस नपार्न पनि सकिन्छ, नपार्न सक्छौँ। सो भिजन देखाउन सक्ने, बाटो देखाउन सक्ने र फार साइटेडनेस भएको ह्युमन रिसोर्सेस नै लिडर हो र उसले चाहिँ आफ्ना क्वालिटिजहरू इम्प्रुभ गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। लास्ट ह्युम्यानिटिज, कुनै पनि लिडरमा मानवता त हुनुपर्छ। त्यो मानवता भनेको what is right and what is wrong, एउटा ड्युटी रेस्पोन्सिबिलिटिज एकातिर हुनसक्छ र मानवता भन्ने अर्को कुरो हुनसक्छ। ड्युटी रेस्पोन्सिबिलिटिज उसले दिएको, उसले पाएको अथोरिटीलाई हामीले मध्यनजर गर्दै ह्युम्यानिटिज चाहिँ देखाउनुपर्छ। र यो क्वालिटी भनेको पर्सनल क्वालिटी हो। एउटा लिडरमा हुनुपर्ने पर्सनल क्वालिटिजहरू आफूले डेभलप गर्नुपर्ने हुन्छ, यो कुराहरू डेभलप गर्ने। तर यसमा पनि केही कुराहरू के हुन्छ भने सिकेर, देखेर, पढेर, बुझेर, पढेर यस्ता विभिन्न इन्सिडेन्ट, विभिन्न एक्सिडेन्टबाट हामीले एउटा लिडरले चाहिँ यो विभिन्न क्वालिटिजहरू डेभलप गर्नुपर्ने हुन्छ। यो क्वालिटिज डेभलप भयो भने अटोमेटिकली उसले चाहिँ विभिन्न कुराहरू, विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ म्यानेज गर्न सक्छ, इम्पावर गर्न सक्छ, मोटिभेट गर्न सक्छ र त्यो कम्पनीको गोल के हो त्यो गोललाई चाहिँ फुलफिल गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। सो नेक्स्ट छ that is managerial quality. यो सँगसँगै अब एउटा लिडरमा हुनुपर्ने म्यानेजेरियल क्वालिटी, स्किल्सहरू के हुनुपर्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। टेक्निकल नलेज, यस समहाउ हामीले कुनै इन्स्टिट्युसनलाई लिड गर्छौँ भने त्यो इन्स्टिट्युसनमा भएका विभिन्न टेक्निकलिटिज, टेक्निकल आस्पेक्टको बारेमा पनि नलेज भयो भने पक्कै पनि त्यसले हामीलाई चाहिँ म्यानेज गर्न सजिलो गराउँछ र यो सिक्नु पनि पर्ने हुन्छ। किनकि कुनै पनि लिडर भइसकेपछि आवश्यक चाहिने कुराको नलेज भएन भने हामीले प्रोपरली म्यानेजमेन्ट गर्न सक्दैनौँ, प्रोपरली लिड गर्न सक्दैनौँ। त्यसैले technical knowledge is the very important qualities of leadership. Communication skills, अब हेर्नुहोस् है, यतापट्टि जम्मै स्किलहरू, जम्मै क्वालिटिजहरू छ, तर उसले चाहिँ स्पष्ट रूपमा ट्रान्सप्यारेन्ट वेमा आफूले बुझेको कुरा अरूलाई बुझाउन सकेन, अरूलाई कम्युनिकेट गर्न सकेन भने that is not communication skill. So communication skill is the very very important part of leadership. यो हुनैपर्छ र जसले गर्दाखेरि हामीले चाहिँ स्पष्ट इन्फर्मेसन दिने र स्पष्ट इन्फर्मेसन लिने काम गर्न सक्छौँ। So next one is that is organizing abilities. अब हेर्नुहोस्, organizing is very important part of institutions. Yes, योभन्दा अघिल्लो च्याप्टर अर्गनाइजिङ नै हो र त्यो भित्र विभिन्न रिसोर्सेस, विभिन्न एक्टिभिटिजलाई अर्गनाइज फर्ममा हामीले युज गर्न सक्नु, कलेक्सन गर्न सक्नु र डिपार्टमेन्टलाइज्ड वेमा हामीले चाहिँ डिस्ट्रिब्युसन गर्न सक्नु र एउटा अथोरिटी डेलिगेट गर्न सक्ने जम्मै प्रोसेसलाई हामी अर्गनाइजिङ भन्छौँ। र त्यो इन्टायर चाहिँ प्रोसेसका विभिन्न क्वालिटिजहरू भयो भने मात्रै एउटा लिडरले चाहिँ प्रोपरली लिडिङ गर्न सक्छ। त्यसैले अर्गनाइजिङ एबिलिटिज चाहिँ एउटा लिडरमा हुनुपर्छ। Next one, human relation abilities, किनकि यो त इसेन्सियल पार्ट नै भइहाल्यो। लिडर भन्ने बित्तिकै always deals with human resources र ह्युमन रिलेसन बेटर मेन्टेन गर्न सकिएन र सबैलाई हामीले ट्रान्सप्यारेन्ट वेमा चाहिँ बिहेभियर देखाउन सकेनौँ, डिस्क्रिमिनेसन गर्न सक्यो, गर्यो भने, गर्न सकिएन भने त्यो लिडर भयो, डिस्क्रिमिनेसन गर्यो भने that is not a transparent and good leader. त्यसैले प्रत्येक डिपार्टमेन्टका प्रत्येक ह्युमन रिसोर्सेससँग राम्रो रिलेसन मेन्टेन गर्ने एबिलिटिज, स्किल चाहिँ एउटा लिडरले डेभलप गर्नुपर्ने हुन्छ। So motivating skills and abilities. अब हेर्नुहोस् है, स्किल भएर पनि एबिलिटी छैन र गर्न सक्ने खुबी छैन भने हुँदैन। त्यसैले कसलाई मोटिभेट गर्ने भन्ने कुरो ह्युमन रिसोर्सेसलाई नै हो। कसले मोटिभेट गर्ने भनेको लिडरले हो। र त्यो लिडरले आफ्नो स्किल यस्तो राम्रो डेभलप गर्नुपर्ने हुन्छ कि कसरी मैले त्यो मान्छेलाई चाहिँ काम गरौँ गरौँ भन्ने वातावरण सिर्जना गरेर त्यसलाई मोटिभेट गर्न सकिन्छ भन्ने कुरो उसले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। र यदि हामीले के भन्छौँ भने human resources are the backbone र without human resources we can not do anything. So human resource relation र motivation is the very important part of this managerial qualities हो। त्यो एउटा लिडरले चाहिँ डेभलप गर्नै पर्ने हुन्छ। Decision making skills and abilities, yes. Yeah, it is very, very crucial job of leaders, how to make a decision, better decision for different types of human resources. So decision making गर्दा पनि हामीले माथि भएको कुरो एउटा बुझ्नुपर्ने हुन्छ, मोटिभेसन कतिको मोटिभेट गरेको छ र विभिन्न डिपार्टमेन्टका ह्युमन रिसोर्सेससँग उसको रिलेसन कस्तो छ र ट्रान्सप्यारेन्ट वेमा उसले बिहेभियर गरेको छ कि छैन, यो विभिन्न कुराहरूलाई हामीले एनालिसिस गरेर डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। त्यो स्किल डेभलप चाहिँ गर्नै पर्ने हुन्छ। डिसिजन मेकिङ पावर कहिलेकाहीँ क्रुसियल टाइममा पनि, एकदमै कम्प्लिकेट टाइममा पनि हामीले डिसिजन गर्नुपर्ने हुन्छ र त्यो decision will better or not, त्यसको जिम्मा पनि एउटा लिडरले लिन सक्ने क्यापाबिलिटिज, क्यापासिटिज चाहिँ हुनुपर्छ। So these qualities are very very important of leadership and leader as well. It is very important for any level of students, but not only plus two, ब्याचलर्सको लागि पनि, मास्टर्सको लागि पनि, विभिन्न इन्स्टिट्युसनमा काम गर्ने मान्छेको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट मानिन्छ। र आजको डिस्कसन मेरो ग्रेड 12 म्यानेजमेन्टको यो बिजनेस स्टडिज पढ्ने स्टुडेन्टको लागि नै हो। So next topic, that is roles or functions of a manager as a leader. हेर्नुहोस् है, लिडर भएर एउटा म्यानेजरले के के काम गर्न सक्छ, उसले भूमिका के अपनाउन सक्छ, उसका कामहरू के हुन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले यो बुझौँ, लिडर म्यानेजर लिडर हुनसक्छ, तर सबै लिडर चाहिँ म्यानेजर नहुन पनि सक्छन्। That is the important part. त्यसैले एउटा लिडर म्यानेजर पनि हो र उसले म्यानेजिङ फङ्सनमा के के गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। कुनै पनि इन्स्टिट्युसनमा लिडर एकजना मात्रै हुन्छ, तर डिपार्टमेन्ट वाइज त्यो लाइन म्यानेजर छ भने त्यहाँ विभिन्न डिपार्टमेन्ट हेड पनि लिडर हुन सक्छन्। र टप लिडर हो र सिइओ होस् अथवा म्यानेजिङ डिरेक्टर होस् अथवा चेयरम्यान नै होस् अथवा टप लेभलमा बसेको मान्छे एउटा म्यानेजर पनि हो र उसले के के काम गर्नुपर्छ, उसको रोल के हुनुपर्छ भन्ने कुरो हामी डिस्कसन गर्न गइरहेछौँ। The first one is goal determination, goal of institutions. आफ्नो बिजनेस, आफ्नो इन्टरप्रेनरको अथवा कम्पनीको गोल के हो भन्ने कुरो डिटरमाइन गर्ने र कसरी अचिभ गर्ने भन्ने कुरो थिङ्क गर्ने काम चाहिँ लिडरको हो एज अ म्यानेजर। अनि planning and organizing on the basis of goal determination, त्यसको बेसमा what are the plannings, that may short term plan, long term plan, strategical plan, विभिन्न प्लानहरू सेट गर्न सक्ने क्यापाबिलिटिज, क्यापासिटिज भएको चाहिँ ह्युमन रिसोर्सेस लिडर हुन्छ। So on the basis of planning, then we need to organize different types of resources as well. र प्लानिङ एकातिर छ र प्लानिङको बेसमा चाहिँ हामीले विभिन्न रिसोर्सेसहरू, विभिन्न एक्टिभिटिजहरूलाई अर्गनाइज वेमा हामीले चाहिँ एरेन्ज गर्न सक्यौँ र त्यसकै बेसमा हामीले डिसेन्ट्रलाइज गर्न सक्यौँ भने that is very important function of leader. अनि directing and motivating employees, this is the base function of चाहिँ लिडर। यहाँ लिडरले विभिन्न ह्युमन रिसोर्सेसलाई उसको लक्ष्यप्रति, त्यो कम्पनीको गोलप्रति चाहिँ डाइरेक्टिङ गर्नुपर्ने हुन्छ। र त्यो डाइरेक्टिङ गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने प्रत्येक ह्युमन रिसोर्सेसले कम्पनीकै लागि काम गरेको, कम्पनीको यो गोल हो र यो प्रति हामीले चाहिँ उनीहरूलाई लगाव, उनीहरू चाहिँ काम गर्न लाउनुपर्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अनि मोटिभेटिङ, माथि पनि डिस्कसन गरिसकेका छु। Motivation is the very important character of this leader. विभिन्न काम गर्ने इम्प्लोइजलाई चाहिँ बेटर वेमा मोटिभेट गरेर, एकदमै फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले इम्प्लोइजलाई काम गर्न, लगाउनु पर्ने हुन्छ। मोटिभेसन भनेको विभिन्न कुराले हुन्छ, व्यवहारले मोटिभेट हुन्छ, विभिन्न किसिमका इन्सेन्टिभले मोटिभेसन हुन्छ, राम्रो इन्भाइरोमेन्ट क्रिएट गरेर मोटिभेट गर्न सकिन्छ। यो कुराहरू चाहिँ एउटा लिडरले गर्नुपर्ने हुन्छ। Yeah, then communication is the very important चाहिँ फङ्सन। लिडरले त्यहाँ भएका विभिन्न इन्सिडेन्ट, विभिन्न इन्फर्मेसन, न्युज, भ्युजहरू ट्रान्सप्यारेन्ट वेमा विभिन्न लेभल अफ म्यानेजमेन्टमा चाहिँ कम्युनिकेसन गर्न सक्नुपर्ने खुबी हुनुपर्छ र कम्युनिकेसन पनि एउटा रोल हो, एउटा फङ्सन हो leader. And then providing reward and punishment to different human resources. एउटा चाहिँ लिडरले आफ्ना अन्डरमा काम गर्ने विभिन्न ह्युमन रिसोर्सेसलाई रिवार्ड पनि दिन सक्नुपर्छ र यदि काम राम्रो गरेन भने, बिगाऱ्यो भने पनिसमेन्ट पनि दिन सक्ने उसको फङ्सन हो र उसको रोल पनि हो। के को बेसमा रिवार्ड गर्ने? राम्रो काम गरेको छ, आफ्नो अथोरिटीको बेसमा चाहिँ उसले टाइममा ड्युटी अथवा उसको अब्जेक्टिभ फुलफिल गर्यो, राम्रो काम गर्यो भने रिवार्ड पनि दिनुपर्छ र सँगसँगै पनिसमेन्ट पनि दिनुपर्ने हुन्छ र यो क्वालिटी, यो खुबी चाहिँ एउटा लिडरमा हुनुपर्ने हुन्छ। So next one is supervising and controlling. Yes, प्रत्येक लेभल अफ चाहिँ ह्युमन रिसोर्सेसलाई हामीले ट्रान्सप्यारेन्ट वेमा सुपरभिजन गर्नुपर्ने हुन्छ र आफूले नै विभिन्न चाहिँ स्टेसनमा, वर्क स्टेसनमा, डिपार्टमेन्टमा गएर कुन मान्छेले के काम गरिरहेको छ भन्ने कुरो आफ्नो आँखाले देख्यो भने त्यो सबैभन्दा रिलायबल हुन्छ र त्यो सुपरभिजन गर्ने काम पनि लिडरको हो। अनि त्यो सँगसँगै सुपरभिजनकै सिलसिलामा विभिन्न कामहरू देखिसकेपछि कहाँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, कहाँ चाहिँ लुप होल छ, कहाँ चाहिँ सुधार गर्नुपर्ने छ भन्ने कुरो आइडेन्टिफाई भइसकेपछि त्यसलाई पनि कन्ट्रोलिङ गर्ने काम लिडरको हुन जान्छ। So next one is handling conflict. We know conflict भनेको बेसिकली डिसएग्रिमेन्ट अथवा इन्ट्रेस्ट डिफ्रेन्ट भयो दुईजना मान्छे बिचमा भने त्यसलाई सामान्य कन्फ्लिक्ट भन्छ। र इन्स्टिट्युसनमा त विभिन्न चाहिँ तहका मान्छेहरू हुन सक्छन्, विभिन्न एडुकेसन ब्याकग्राउन्डबाट, विभिन्न चाहिँ कल्चरबाट आएका हुन्छन्, विभिन्न इथिक्स हुन्छ, विभिन्न किसिमको पर्सेप्सन हुन्छ र यो विभिन्न चाहिँ डाइभर्सिफाइड ह्युमन रिसोर्सेसको मन नमिल्न नै के हो, सामान्यतया कन्फ्लिक्ट भन्छ। र डिपार्टमेन्टभित्र, डिपार्टमेन्ट डिपार्टमेन्ट बिचमा, इन्स्टिट्युसन इन्स्टिट्युसन बिचमा विभिन्न किसिमका सानतिना झिनामसिना कन्फ्लिक्टहरू हुनु, द्वन्द्व हुनसक्छ र त्यो द्वन्द्वलाई ह्यान्डल गर्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई कन्ट्रोल गर्ने काम पनि एउटा लिडरको हो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। Next one, encourage team work. अहिले एज अ प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने कुनै पनि सिङ्गल एउटा मान्छेले सबै काम गर्न सक्दैन, एकदमै गाह्रो हुन्छ। र त्यो कामको नेचर अनुसार हामीले विभिन्न किसिमको ह्युमन रिसोर्सेसलाई रिक्रुटमेन्ट, सिलेक्सन गर्ने, त्यसको बेसमा विभिन्न टिम बनाउनु पर्ने, त्यो टिम सँगसँगै विभिन्न ग्रुप बनाउनु पर्ने हुन्छ। त्यसैले एउटा लिडरको काम भनेको विभिन्न टिमलाई पनि इन्करेज गर्ने र म पछि छु, राम्रो काम गर, गाह्रो साह्रोमा म सहयोग गर्छु, इन्करेज गर्ने, मोटिभेट गर्ने, इन्सपायर गर्ने काम पनि कसले गर्नुपर्ने हुन्छ त? लिडरले गर्नुपर्ने हुन्छ। Represent the organization. Yes, अर्को this is very important function, role of leader, manager, कि विभिन्न ठाउँमा, विभिन्न कन्फरेन्समा, विभिन्न मिटिङमा, विभिन्न सेमिनारमा चाहिँ पार्टिसिपेट हुँदाखेरि अर्गनाइजेसनको प्रतिनिधि भएर जानुपर्ने हुन्छ र त्यहाँ जाँदाखेरि उसले म अर्गनाइजेसन हो र अर्गनाइजेसनको बेनिफिटमा मैले बोल्नुपर्छ, काम गर्नुपर्छ भन्ने थिङ्किङ चाहिँ हुनुपर्छ। त्यो चाहिँ उसले सोचेको हुनुपर्छ, जसले गर्दाखेरि अर्गनाइजेसनलाई राम्रो बनाउन सकिन्छ। Create better working environment, no doubt, किनकि कुनै पनि इन्स्टिट्युसनमा वर्किङ इन्भाइरोमेन्ट बेटर भएन, राम्रो भएन भने इम्प्लोइज टर्नओभर बढी हुन्छ र इम्प्लोइज टर्नओभर बढी हुने बित्तिकै कम्पनीको अल्टिमेटली गुडविल, रेपुटेसनमा प्रभाव पार्छ र यस्ता कुराहरू सोचेर त्यहाँ कम्पनीमा बेटर वर्किङ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम पनि लिडरको हो। So today's my discussion is only qualities of leaders and roles or functions of manager as a leader भन्ने कुरो डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र लाइक सब्सक्राइब गर्नु भएको छैन, लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कलमा चाहिँ यसलाई सेयर पनि गरिदिनु होला, किनकि मैले विभिन्न कन्टेन्ट चाहिँ सब्जेक्ट म्याटरसँग रिलेटेड, कुनै न कुनै विषयसँग रिलेटेड मैले अपलोड गर्दै आइरहेको छु। Thank you very much. Thank.